ओके, आज हामी यूहन्नाको 7 अध्यायमा छौँ र 7 अध्यायमा तपाईहरुले पढेर आउनु भएको छ, त्यो नै ठुलो कुरा हो र धेरै राम्रो कोसिस पनि गर्नुभयो तपाईहरुले। र हामीले यूहन्ना 7 हेर्दै गर्दाखेरि चाहिँ यहाँ छाप्रोबासको चाड आएको छ भनेको छ हैन। अब यसरी लेखेको छ, पहिला हामी सरस्वती पढौँ। यो पनि एकदमै लामो पद छ, यसमा थुप्रै पदहरू छ, कति 53वटा पदहरू छ। अब हामी यसलाई थोरै थोरै यहाँबाट हेर्दै जान्छौँ अनि पछि नोटबाट मुख्य विषय 7 अध्यायभित्र मुख्य विषय के के छ भन्ने कुरो नोटबाट हेर्नेछौँ है त। त्यसपछि येशू गालीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहुदीहरूका छाप्राबासको चाड नजिकै थियो। छाप्राबासको चाड भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? तपाईँले लेवी व्यवस्थाको पुस्तकमा पढ्नुभयो भने चाहिँ त्यहाँ के छ भन्दाखेरि उनीहरू चाहिँ जब मिश्र देशबाट निस्केर आएको थिए, उनीहरूको पुर्खाहरू मोसाद्वारा चाहिँ निस्केर आएको थियो, उनीहरू त्यस्तै छाप्रोहरूमा बस्थ्यो कि पालले टाँगेर छाप्रो छाप्रोमा बस्दै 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 आएको थियो। अनि उनीहरू 40 वर्षसम्म मरुभूमिमा त्यही छाप्रोमा बस्यो, घर बनाएको होइन, छाप्रोमा बस्यो। अनि पछि उनीहरू इजरायलमा आइपुग्यो। अनि इजरायलमा आइपुगेपछि चाहिँ उनीहरू ठुलो ठुलो घर भयो, उनीहरूको बङ्गला भयो होइन, दरबार भयो, मन्दिर भयो। तर पनि हामी यसरी छाप्रोमा बस्दै आएको हो है भनेर चाहिँ सम्झनको निम्ति चाहिँ यो चाड मनाउँथ्यो र अहिले पनि मनाउँछन्। इजरायलमा यहुदीहरूले अहिले पनि घर ठुलो ठुलो हुन्छ, बङ्गला हुन्छ, आलिशान हुन्छ, तर यो चाडमा चाहिँ उनीहरूले एउटा सानो छाप्रो बनाउँछ अनि त्यहाँ बस्छ के। किन भन्दाखेरि पहिला चाहिँ हामी यसरी छाप्रोमा बस्दै आएको, हाम्रो पिता पुर्खाले यसरी बस्दै आएको, हाम्रो परमेश्वरले छाप्रोबाट हुँदै हुँदै हामीलाई महल दिनुभएको हो भनेर सम्झिनको निम्ति यो चाहिँ चाडै मनाउने एउटा चलन भयो के। अब यो त्यस्तो गहिरो यसमा रहस्य केही पनि होइन, यो एउटा सम्झनको निम्ति बनाइएको एउटा चाड हो। यसलाई छाप्रोबासको चाड भन्छ, छाप्रोमा बास बस्नेलाई छाप्रोबास भनेको है त। अनि यो चाड एकदमै रमाइलो हुन्छ उनीहरूको, अहिले पनि हुन्छ यहुदीहरूको इजरायलमा छाप्रोमा बस्ने चाड हुन्छ। अनि त्यो चाड आयो, तर त्यो चाड मनाउने जहिले पनि चाडपर्वमा चाहिँ अब यहुदियामा रमाइलो हुन्छ। अनि येशू त त्यहाँ जानु भएन, उहाँ चाहिँ गालिलतिरै बसिराख्नु भयो, भनेको गालिल भनेको उहाँको आफ्नै गाउँमा। अनि किन नजानु भएको रहेछ यहुदियामा भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ उहाँलाई, यहुदीहरू चाहिँ उहाँलाई मार्ने दाउमा थिए। हामीले हिजो 6 हेरेका थियौँ, येशूले आफैले आफैलाई परमेश्वर भन्नुभएको थियो, म परमेश्वर हो, जीवन दिने म हो, मैले मात्रै जीवन दिन मिल्छ, पितालाई मात्रै मानेर हुन्न भन्ने कुरा हामीले हिजो हेरेका थियौँ होइन त। अब त्यो सुनेपछि यहुदीहरूलाई त सहनै गाह्रो भयो, येशूले आफैले आफैलाई परमेश्वर भन्ने यो कहाँ हुन्छ, यो मान्छे कहिले परमेश्वर हुन्छ भनेर त्यसरी यिनीहरूलाई एकदमै रिस उठेको थियो र यिनीहरू अब येशूलाई कसरी मार्ने भनेर उनीहरू खोजेर हिँडिरहेको रहेछ। त्यो भएर येशू चाहिँ त्यहाँ नजानु भएको रहेछ। यसकारण येशूका भाइहरूले उहाँहरूलाई भने, यो ठाउँ छोडेर यहुदियामा जानुहोस् र तपाईँले गरिरहनु भएका कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यी कामहरू गर्नुहुन्छ भन्ने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथे। अब येशूले गरिरहेको काम देखेर येशूकै आफ्नो भाइहरूलाई पनि चित्त बुझेको थिएन। हाम्रो दाजु त बौलाएर हिँडेका छन् भन्थे रे येशूलाई चाहिँ, हाम्रो दाइ चाहिँ बौलाएर हिँडेको, घरको मतलब पनि छैन, मान्छेहरूलाई नचाहिँदो नचाहिँदो कुरो बोलेको छ, आफै परमेश्वर हो भनेको छ, फरिसी शास्त्रीहरूसँग झगडा गरेको छ, के गरे हो यो भनेर। अब त्यो सायद त्यो रिसाएर भनेको हो, यहाँ किन लुकेर बस्नुहुन्छ त? तपाईँ साँच्चीकै ख्याति प्राप्त भनेको चाहिँ फेमस के, एकदमै तपाईँलाई चर्चा कमाउन मन लागेको छ, तपाईँलाई एकदमै होइन सबैले मानुस जस्तो लाग्छ भने जानुहोस् न त, सबै यहुदियामा छ मान्छेहरू भेला भएको, त्यहीँ जानुहोस्, किन यहाँ बस्नुहुन्छ? ख्याति प्राप्त गर्न चाहने मान्छे त गुप्तमा बस्दैन, लुकेर बस्दैन, जानुहोस्, जे गर्नु खोजे त्यही गर्नुहोस् भनेर रिसाएर भनेको हो के। यहाँ घरमा किन बस्नुहुन्छ तपाईँ, किन लुकेर बसेको भनेको खासमा चाहिँ। अनि यहाँ 5मा नि भनेको छ होइन, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए भनेर। आफ्नै भाइहरूले पनि येशूलाई चाहिँ त्यतिखेर विश्वास गर्थेनन् त्यो बेला चाहिँ, त्यति बेलासम्म चाहिँ। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु।
तिमीहरू यस चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझै आएको छैन। अब यसुले के भन्नुभयो भने मेरो समय आएको छैन, म कहाँ कतिखेर जाने कतिखेर नजाने भन्ने कुरा समय तोकेर राखिएको छ। तिमीहरूलाई त जतिखेर जाँदा नि हुन्छ, तिमीहरूलाई त केही मतलबै छैन, किन तिमीहरूलाई पनि उनीहरूले मतलब गर्दैन। तिमीहरूलाई संसारकै कुरासँग रमाइलो छ, रमझम छ, अनि संसारले संसारकै मान्छेलाई माया गर्छ। सांसारिक कुरामै छौ तिमीहरू, अनि ती मान्छेहरूले तिमीहरूलाई माया गर्छ। अब म त के त संसारको होइन, अब फेरि संसारको कामहरू त दुष्टको कामहरू छ, म चाहिँ फेरि तिमीहरू संसारिक काममा दुष्टतामा छौ भनेर देखाइदिने पर्यो। अनि म देखाइदिने मान्छे उनीहरूलाई घृणा लाग्छ। भनेको जाँड खाने मान्छेलाई गएर तँ जड्या हो, तँ खतम हो, तँ मर्छस् यो जाँड धेरै खायो भन्यो भने त जड्यालाई त रिस उठ्छ, खाए त खाए के भयो तँलाई भन्छ होइन, उल्टो रिसाउँछ, तेरो खाइदिएछु र भन्छ, कहिले कहिले के भन्छ, त्यो एउटा आफ्नो पाटो। येशूले त यहाँ धर्मगुरुहरूलाई नै तिमीहरू अन्धकारमा छौ, तिमीहरू अन्धा गुरुहरू हो भनिरहनु भएको छ। भनेपछि त उनीहरूले त अब येशूलाई त घृणा गर्ने नै भए। त्यो भएर येशूले के भन्दै हुनुहुन्छ भने तिमी जाऊ, तिमीहरूलाई जान कुनै टेन्सन छैन, मेरो कारणले तिमीहरूलाई सताउनेवाला छैन, येशूको भाइहरूलाई पिट्नेवाला छैन, कुट्नेवाला छैन, मलाई नै खोज्या हो, त्यो भएर म चाहिँ अहिले जान्न, मेरो अहिले समय नै आएको छैन। भनेको हरेक कुरोको चाहिँ एउटा समय तोकिएको हुने रहेछ। येशूको लागि चाहिँ हरेक कुराको समय तोकेको छ। कुनै पनि समय चाहिँ येशूलाई जे मन लाग्यो त्यो गर्ने भन्ने कुरै हुँदैन रहेछ। भनेको येशूलाई त सबै कुरो तोकिएरै पठाएको रहेछ। हेर्नु है, तोकेर पठाएको रहेछ क्या येशूलाई चाहिँ, समय तोकेको छ। यो होइन कि येशूलाई यसो गालिलतिर जानु मन लाग्यो जानुभयो, यरूशलेमतिर जानु मन लाग्यो जानुभयो, त्यस्तो होइन रहेछ। येशूलाई चाहिँ गालिल कतिखेर जाने आत्माले भनेपछि मात्रै, परमेश्वर पिताले आज्ञा गरेपछि मात्रै। यरूशलेम कतिखेर जाने त्यो पनि परमेश्वर पिताले देखाए अनुसार मात्रै। भनेको उहाँ आफ्नो मन लाग्दै हिँड्ने होइन रहेछ। त्यो भएर उहाँले के भन्नुभयो, मेरो अहिले समय आएको छैन भनेको पिताले समय तोक्नु भएको छैन। किनभने ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो भनेको कुरो छ क्या एउटा। अब हिरो भएर जान थाल्यो भने त त्यहाँ त मारिहाल्छ नि होइन। उहाँलाई थाहा छ त अगाडि नै, अब त्यहाँ धेरै द्वन्द्व मचिसक्यो, येशू कतिखेर आउला र उसलाई मारौला भनेर खोजिबसेको छ भनेको छ। अनि त्यस्तो थाहा पाइकन नि जान्छ त, त्यहाँ त काम बन्ने होइन, झन् बिग्रिन्छ नि। त्यो भएर उहाँ त चुप लाएर बस्नु भएको छ। तिनीहरूले यसो भनेर उहाँ गालिलमै रहनुभयो भनेको उहाँ जानु भएन त्यतिखेर। तर उहाँका भाइहरू चाहिँ चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। भनेपछि पहिला भाइहरूलाई पठाउनु भयो, भाइहरू गएपछि चाहिँ बल्ल पछि पछि तर लुकेर भनेको सायद येशूलाई नचिन्ने गरी उहाँ जानुभयो। अब त्यति बेला त उहाँहरू त्यो छोरा मान्छेले यसरी शिर ढाक्छ, कपाल लामो हुन्छ नि त उनीहरूको, येशू ख्रीष्टको नि कपाल लामो थियो, अनि उहाँले त्यो शिर ढाक्नुहुन्थ्यो, सबैले शिर ढाक्छ होइन। अनि कतिले त येशूलाई चिन्दैन पनि थियो भनेको छ। हेर्दाखेरि चेला र येशू, अब चेलाहरूसँग येशू बसिरहनु भएको छ भने तिमीहरूमध्ये येशू को हो भनेर सोध्थ्यो अरे कि, भनेको त्यति ठुलो गुरु भएर नि एकदमै सामान्य भेषमा बस्नुहुन्थ्यो कि उहाँ। अनि लुकेर जानुभयो भनेको गुप्तमा भनेको चाहिँ प्रष्ट नदेखिने गरी जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका थिए र उनी कहाँ छन् भनी सोध्दै थिए। भनेको अब त्यहाँ त यहुदीहरूले खोजिरहेको रहेछ, यहुदियामा आएको छ कि येशू चाड मनाउनको लागि, छाप्रोबासको चाड मनाउनको लागि कता होला भनेर मान्छेहरूलाई सोध्दै रहेछ कि येशू आएको छ यता, कता छ येशू भन्दै खोजिरहेको रहेछ, किनभने पक्रेर उहाँलाई मार्नको लागि। भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, यसले मानिसहरूलाई भ्रम पारिरहेछ। तर यहुदीहरूको डरले उहाँको विषयमा कोही खुलमखुला बोल्दैन थिए। भनेको त्यहाँ उहाँलाई विरोध गर्ने मान्छे मात्रै होइन कि उहाँलाई एकदमै राम्रो मान्ने मान्छेहरू पनि थुप्रो रहेछ। हल्ला हुन लाग्यो अरे पुरै यहुदियाभरि येशूको बारेमा। कोही चाहिँ होइन उसले जे पाए त्यही बोलेको छ, आफैलाई परमेश्वर बनाएको छ भनेर हल्ला हुँदैछ। कोही चाहिँ फेरि के छ, होइन उहाँले भनेको कुरो सत्य छ, उहाँ असल हुनुहुन्छ, उहाँले गरेका कामहरू हामीले देखेका छौँ, उहाँले जे गर्नुभएको छ त्यसको गवाही हामीलाई थाहा छ भनेर कतिले चाहिँ राम्रो मान्दो रहेछ। 14मा चाडको बीचमा येशू मन्दिरभित्र पस्नुभयो। चाड चलिरहेको थियो, येशू चाहिँ अरूले नदेख्ने गरी सुटुक्क मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। हेर्नु अचम्मको कुरा चाहिँ अघि थाहा नपाउने तरिकाले बसिरहनु भएको थियो, तर उहाँ सिधै मन्दिरभित्र गएपछि चाहिँ त्यहाँ हल्ला खल्ला गराउन मिल्दैन के भनेको येशूलाई पक्रेर कुट्ने पिट्ने गर्न पाउँदैन, मन्दिरभित्र चाहिँ त्यस्तो कामहरू गर्न पाइँदैन। अनि उहाँ त मन्दिरभित्र पसिहाल्नुभयो र शिक्षा दिन सुरु गर्नुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे भनेको येशूले कुनै पनि बाइबल स्कुल पढ्नु भएको छैन, बाइबल कलेज पढेको छैन। अब शास्त्रीहरू त बाइबल कलेज पढाए हुन्छ, यिनीहरू एकदमै राम्रो हुन्छ, कलेजमा राम्रो पढ्ने हुन्छ यिनीहरू। त्यतिखेर कलेज भन्दैन, जो स्कुलहरू हो, बाइबल स्कुलहरू एकदमै हुन्छ तिनीहरू। शास्त्रीहरू त्यत्तिकै बन्दैन कि, पुरै कलेज पढेपछि बाइबललाई एक एक अक्षर अक्षर बुझ्ने भएपछि बल्ल उनीहरूलाई शास्त्री भन्छ। शास्त्रको पुरा ज्ञान भएपछि शास्त्री हुन्छ, पुरै कलेज पढाए हुनुपर्छ। अब येशू त बाइबल कलेज जानु भएको छैन, बाइबल स्कुल जानु भएको छैन, तर यो शास्त्रीहरूले भन्दा पनि राम्रो शिक्षा दिन थाल्नुभयो उहाँले त, हैन। अब शास्त्र पढ्नु भएको भए त स्कुलमा भर्ना भएको हुन पर्थ्यो, यहुदीहरूले चिन्थ्यो उहाँलाई, ल येशू चाहिँ यति वर्ष हाम्रो स्कुल आएर बाइबल स्कुल आएर पढेको भन्थ्यो होला, तर बाइबल स्कुल त उहाँ पढ्नु भएको छैन। अनि त्यहाँनिर अचम्म मान्दै यसो भनेर के यहुदीहरूले, कुनै अध्ययनै नगरी यिनले कसरी विद्या हासिल गरे भनेको स्कुलै नपढिकन यस्तो धार्मिक शिक्षा कसरी दिन सक्छन् यिनीहरूले। अनि येशूले बल्ल उनीहरूलाई जवाफ दिएर भन्न सुरु गर्नुभयो, मेरो शिक्षा मेरै होइन, तर उहाँको हो जसले मलाई पठाउनु भयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरै तर्फबाट हो सो उसले जान्नेछ। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था पालन गर्दैनौ। तिमीहरू किन मलाई मार्न खोज्दैछौ? अब हेर्नु है, मैले यहाँ उनीहरू अचम्म मानेपछि येशूको शिक्षा सुनेर जब मानिसहरू अचम्म मान्न थाले, येशूले के भन्नुभयो? मैले जे बोल्दैछु, शिक्षाहरू दिँदैछु, यो मेरै शिक्षा होइन, मैले कुनै धर्मगुरुहरूबाट सिकेको पनि होइन। यो चाहिँ जसले मलाई पठाउनु भयो भनेको मेरो पिताले मलाई पठाउनु भयो, उहाँको शिक्षा मैले दिँदैछु। उहाँले मलाई जे भन्नुहुन्छ म त्यही कुरो भन्दैछु, त्योभन्दा म दायाँ बायाँ केही पनि भन्दिनँ। मैले जे बोलिरहेको छु यो पिताबाट हो, मैले मेरो आफ्नो तर्फबाट बोल्दिनँ। मेरो आफ्नो तर्फबाट बोल्ने भए त आज तिमीहरूको अगाडि म गुरु भइसक्थेँ, तिमीहरूले मलाई सम्मान गर्थ्यौ होला, म तिमीहरूलाई खुसी पार्ने काम गर्थेँ होला, होइन? हेर्नु त, जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ भनेको तिमीहरूलाई खुसी खुसी पार्नलाई बोल्थेँ होला, मैले प्रचार गर्दा पनि तिमीहरूलाई खुसी पार्न खोज्थेँ होला, अनि तिमीहरूले मलाई एकदमै मान सम्मान गर्थ्यो होला। तर मैले त पिताको तर्फबाट बोल्दैछु, त्यो भएर तिमीहरूलाई सहन गाह्रो भएको छ। पिताले नै व्यवस्था त दिनुभएको हो, तिमीहरू भन्न चाहिँ व्यवस्थै मान्छौ भन्छ, तर तिमीहरूले त्यो व्यवस्था पालना गरेका छैनौ। मैले मेरो तर्फबाट केही पनि बोल्दिनँ, पिताबाट बोलेको मैले न तिमीहरूबाट सिकेको छु, नसिकिकन म यतिको बोल्न सकेको छु भने त्यसो भए मैले कहाँबाट सिकेँ त? पिताले डाइरेक्ट मलाई भनिराख्नु भएको छ, त्यही कुरो मैले तिमीहरूलाई भनिरहेको छु। अनि त्यो पिताले भनेको कुरो तिमीहरूलाई भन्दाखेरि तिमीहरूलाई सही नसक्नु भएको छ। तिमीहरू किनकि व्यवस्था नै मान्दैनौ, त्यो हो समस्या। त्यो भएर पिताको वचन तिमीहरूले सुन्न नसक्ने भएका छौ। मलाई किन मार्न खोजेको तिमीहरूले भनेर सोध्नुभयो। त्यसपछि भिडले जवाफ दियो, तिमीलाई के भूत लागेको छ? कसले तिमीलाई मार्न खोज्दैछ भन्दैछ। येशूलाई थाहा छ मार्न खोजेको त्यत्रो मान्छे भिडाभिड लागेको छ, येशू कता छ भन्दै खोज्दै हिँडेको छ। अनि येशूले भन्नुभयो, पिताको तर्फबाट बोल्न आएको मान्छेलाई तिमी मार्न किन खोज्छौ? यदि तिमीहरूले पिताको आज्ञा पालन गर्ने भएको भए मैले बोलेको कुरो तिमीहरूलाई मन पर्थ्यो, येशूले बोलेको कुरो यिनीहरूलाई मन पर्थ्यो। येशूले बोलेको कुरा मन नपर्नु भनेको यिनीहरूले पिताको आज्ञा पनि पालन गर्दैन। तर यिनीहरूले कुरो बङ्गाएर के भने भने, भूत लागे जसरी कुरा नगर, कसले मार्न खोज्यो? हामीले त मार्न खोजेको छैन त तिमीलाई भनेर त्यहाँ बच्न खोज्यो, किनकि मन्दिरभित्र चाहिँ त्यस्तो काम गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, कुट्न पिट्न पाउँदैन। मन्दिरभित्र त सबै कुरा पवित्र विधिहरू गर्नुपर्छ। येशूले फेरि जवाफ दिनुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। मोशाले तिमीहरूलाई खतनाको रीति दिएका छन्, हुन त मोशाको तर्फबाट त होइन, तर पिता पुर्खाबाट हो।
र पनि सब्बाथ दिनमा तिमीहरू मानिसलाई खतना गर्दछौ। मोसाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले सब्बाथ दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई सब्बाथ दिनमा पुरै निको पारिदिएँ भनेर के तिमीहरू मसँग रिस गर्दछौ? मुख हेरेर होइन, तर ठिक किसिमको इन्साफ गर। भनेको काम त जे पनि कामै हो त। तिमीहरू सब्बाथ दिनमा खतना गरेका छौ, सब्बाथ दिनमा काम गर्न त मिल्ने रहेछ त। फेरि सब्बाथ दिनको लागि मान्छे बनाएको त होइन, मान्छेको लागि चाहिँ सब्बाथ दिन बनाएको भनेर पछि पनि उहाँले भन्नुभएको छ होइन, मत्तीको पुस्तकमा नि हामीले पढेका थियौँ। अब मैले एउटा मान्छेलाई निको पारेँ, त्यसलाई चाहिँ किन काम भन्छौ तिमी? यदि त्यो कुनै मान्छेलाई मर्न लागे मान्छेलाई निको पार्नु काम हो भने त खतना गर्नु पनि त कामै हो त त्यसो भए। तर होइन, तिमी खतना गर्नु चाहिँ धार्मिक विधि हो भन्छौ भने मर्न लागे मान्छेलाई बचाउनु पनि यो धार्मिक विधिको रूपमा किन लिन सक्दैनौ? मैले मेरो आफ्नो काम गरे हो र पिताले बचाउ भन्नुभयो, मैले बचाएँ। मैले के गएर खेतमा जोत्न लागे हो र? मैले के गोरु चराउन खोजे हो र? होइन त, मैले त मर्न लागेको मान्छेलाई बचाएको हो, निको पारेको हो। हामीले अस्ति हेरेका थियौँ नि होइन, उहाँले चाहिँ एउटा प्यारालाइसिस भएको मान्छेलाई निको पार्नु भएको थियो। त्यो उनीहरूलाई सब्बाथ दिनमा निको पार्यो भनेर रिस उठेको के यहुदीहरूलाई। अनि उहाँले भन्नुभयो, न त मैले मेरो फाइदाको लागि काम गरे हो, न त मैले कुनै ढुङ्गामुढा बोक्ने काम गरे हो, न त कुनै भेडा बाख्रा चराउने काम गरे हो, न त त्यहाँ कमाउनको लागि केही गरे हो। एउटा मर्न लागे मान्छे, दुःखमा परे मान्छे, त्यत्रो वर्षौँ वर्षदेखि थला परे मान्छेलाई चाहिँ चङ्गाइ गरिदिएको, त्यसलाई किन तिमी काम गर्यौ भन्छौ? तिमीहरूले खतना त गर्छौ त फेरि सब्बाथ दिनमै, त्यो चाहिँ काम भएन त। त्यसो भए त्यो पनि त कसैको लागि केही गरिदिएको हो तिमीहरूले भने, मैले पनि पिताको इच्छा पुरा होस् भनेर गरिदिएको हो, तिमीहरू किन मुख हेरेर काम गर्छौ भनेको? तिमीहरूले आफूले जे जे गर्यो त्यो सबै त्यो चाहिँ ठिक, अनि तिमीहरूले भनेको भन्दा फरक मान्छे आयो भने त्यो चाहिँ सबै बेठिक, त्यसरी इन्साफ गर्न मिल्दैन तिमीहरूले भनेर उहाँले जोड्नुभयो। यरूशलेममा कोही कोही मानिसहरूले भने, के यिनी वही होइनन् जसलाई तिनीहरूले मार्न खोज्दछन्? हेर, तिनी त खुल्लम खुल्ला बोलिरहेछन्, तर तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रिस्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए? तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रिस्ट देखा पर्नुहुन्छ उहाँ कहाँबाट हुनुहुन्छ कसैले थाहा पाउने छैन। अब यसो हेऱ्यो, पहिला त मार्छु भनेर हिँड्या, यसो त खुल्लम खुल्ला प्रचार गरिरहनु भएको रहेछ। फेरि उहाँलाई थाहा रहेछ कि कहाँ कतिखेर कसरी बोल्नुपर्छ भनेर। अनि यहाँ त उनीहरूले केही गर्न सकेको छैनन्। अनि धर्मगुरुहरूलाई के भन्दैछ भने, यिनीहरूले थाहा पाए क्या हो कि तिमीहरू यही ख्रिस्ट हो भनेर पत्याउन थाल्यो क्या हो तिमीहरूले? अघिसम्म त मार्छु भनेर खोज्दै हिँडेको थियो, अहिले त मजाले प्रचार सुनेर बसेको छ होइन, यही ख्रिस्ट हो रहेछ क्या हो भनेर भन्दैछ। तर उहाँले अर्को कुरा थप्नु भएको छ, जब ख्रिस्ट देखा पर्नुहुन्छ उहाँ कहाँको हुनुहुन्छ कसैले थाहा पाउने छैन। भनेको ख्रिस्ट यही ठाउँबाट आउनुपर्छ त्यही ठाउँबाट आउनुपर्छ भन्ने कुरो होइन। जब आउनुहुन्छ सबैले थाहा पाउनेछ, लुकेर होइन, गुप्तमा होइन, प्रष्टसँग ख्रिस्ट चाहिँ सबैको लागि आइसक्नु भन्ने कुरो थाहा हुन्छ, मजाले देखा पर्छ। येशूले उच्च स्वरले भन्नुभयो त्यसपछि, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। भनेको हो, तिमीहरू भन्छौ गालिलबाट केही कुरा आउन सक्दैन, राम्रो कुरो गालिलबाट राम्रो के अरे अगमवक्ता आउन सक्दैन, नासरतबाट के राम्रो कुरो आउँछ र भन्छौ। त्यो तिमीहरूलाई थाहा छ, तर म त्यहाँबाट नि आएको होइन, म आएको माथिबाट हो, स्वर्गबाट आएको, मेरो ठाउँ त्यता हो। तिमीहरूले त्यो चाहिँ बुझेको छैन। मलाई पठाउनेवाला चाहिँ माथिबाट हुनुहुन्छ, मेरो पिताको इच्छाबाट आएको हो म। जसले मलाई पठाउनु भयो उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँले कहिले पनि झुटो कुरा बोल्ने होइन र उहाँलाई म चिन्छु, तर तिमीहरू चिन्दैनौ। सत्यलाई चाहिँ तिमीहरूले चिनेका छैनौ, म चिन्छु, किन म त उहाँबाटै आएको हो र मलाई उहाँले पठाएको। तिमीहरूलाई लाग्छ म गालिलबाट आएको, नासरतबाट आएको, तर तर म त्यहाँबाट आएको होइन, म माथि स्वर्गबाट आएको। त्यो चाहिँ तिमीहरूले बुझेन। तिमीहरू चाहिँ झुटो हो, मलाई पठाउनु हुने पिता चाहिँ सत्य हुनुहुन्छ। त्यो सत्य पिताले मलाई पठाउनु भएको हो र म त्यो पितालाई चिन्छु, त्यो पिताले मलाई चिन्छ, तर तिमीहरू चाहिँ त्यो पितालाई अहिलेसम्म चिनेका छैनौ भनेर भनिदिनु भयो। त्यसपछि यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझै आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले भने, जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? भनेको मसीह न उहाँ नै हो कि? ल मानौ मसीह पछि आउला रे, अर्को आउला रे, के अहिले उहाँले गरे जति नै चमत्कार गर्न सक्छ त? गरेन भने के त फेरि? उहाँले गरेको चिन्हहरू त मसीहले गर्न सक्ने जस्तो देखिन्छ, र फेरि उहाँले प्रचार गरिरहनु भएका कुरा त मसीहले नै बोल्ने जसरी गरिन्छ। अनि उनीहरूले चर्चा गर्न थाले, न उहाँ नै पो मसीह हो कि, हामीले जुन मसीहलाई पर्खिरहेका छौँ न उहाँ नै मसीह हो कि भन्ने कुराहरू भयो। त्यसपछि 32 भिडले उहाँको विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। भनेको अब उनीहरूलाई झन् गाह्रो भयो। मान्छेहरूले के त ल अब येशूलाई विश्वास गर्न थाल्यो, अब यस्तै गर्न थाल्यो भने त सब मान्छे येशूको पछि लाग्छ अनि गाह्रो हुन्छ भनेर चाहिँ येशूलाई पक्रन भनेर पहरेदारहरू, सेक्युरिटी गार्डहरू पठाए। येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउनु हुने कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेटाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। भनेको म अब केही समयको लागि मात्रै यहाँ पृथ्वीमा हो, म लामो समय बस्न आएको नि होइन, मेरो अब केही छोटो समय मात्रै बाँकी छ र केही समयसम्म म तिमीहरूसँग हुन्छु, त्यसपछि म मेरो पिता कहाँ जसले मलाई पठाउनु भयो म त्यतै जान्छु, र तिमीहरूले मलाई त्यसपछि चाहिँ खोज्छौ, त्यसपछि कहिले पनि भेट्नेवाला छैन, र म जहाँ हुन्छु तिमीहरू आउन सक्दैनौ। भनेको म स्वर्गमा नै जान्छु, तिमीहरू त्यहाँ अहिले आउन सक्दैनौ भन्ने कुराहरू गर्नुभयो। तब यहुदीहरूले आपसमा भने, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेटाउने छैनौँ? के यिनी ग्रिकहरूका बीचमा छरपष्ट भइबसेका यहुदीहरू कहाँ गएर ग्रिकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेटाउने छैनौ, र म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ। अब हेर्नु है, उनीहरू चाहिँ दङ्ग परे, के भने हो, म जान खोजेको ठाउँमा तिमीहरू आउन सक्दैनौ, म जहाँ जान्छु होइन, अब तिमीहरूले मलाई भेटाउन सक्दैनौ, म जाने ठाउँमा तिमीहरू जान सक्दैनौ। यिनीहरूले बुझेन के कुरो। येशूले चाहिँ अब छोटो समयमा म मर्दैछु, मरेर जीवित भएर म पिता कहाँ जान्छु, त्यहाँ त तिमीहरू आउन सक्दैन, त्यसपछि तिमीहरूले जति खोजे पनि मलाई भेटाउने छैनौ भनेर भन्न खोज्नु भएको। यिनीहरू यहुदीहरू छक्क पऱ्यो होइन, कहाँ जाने कुरा गर्नुहुन्छ येशूले? ग्रिकहरू कहाँ गएर सिकाउन, अब यहाँ यहुदिया छोडेर चाहिँ ग्रिकहरू ठाउँमा जान लाग्यो हो कि? त्यहाँ पनि त हामीले चाह्यो भने त भेटिहाल्छ नि येशूलाई भन्ने कुरा जोड्न खोजेको छ कि। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले मात्र प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। भनेको पवित्र आत्मा त यतिखेरसम्म कसैले पाएको छैन, किनकि पवित्र आत्मा त येशू स्वर्गारोहण भएको 10 दिनपछि बल्ल पवित्र आत्मा आउनुभएको हो। तर यो कुरा चाहिँ किन उहाँले गर्नुभयो भने विश्वास अहिले गर्नु पर्यो, विश्वास नगरिकन कसैले पनि त्यो पानी पाउँदैन। त्यो पानी के हो? आत्मा हो, येशूद्वारा आउने आत्मा हो। येशूलाई जसले चाहिँ पिउँछ भनेको येशूलाई जसले ग्रहण गर्छ त्यसले मात्रै त्यो आत्मा पाउँछ। त्यो आत्माबाट जीवन बग्दछ। उसले जसले विश्वास गर्छ उसले पनि जीवन पायो र ऊबाट फेरि अरूले पनि जीवन पाउन सक्छ। तर यसको लागि चाहिँ के त येशूमाथि विश्वास गर्नै पर्छ। र उहाँले उच्च स्वरले भनिदिनु भयो, ठुलो स्वरले। अब त्यहाँ उहाँ कसैसँग डराएको जस्तो देखिँदैन, उहाँले ठुलो स्वरले भन्नुभयो, ल जसलाई तिर्खा लागेको छ आऊ, अब तिमीले अनन्त जीवनको पानी तिमीहरूले पिउन पाउँछ। जसुकै जो जो तिर्खाएको छ आओ, जो जो चाहिँ म जिउनुपर्छ, मैले जीवन पाएको छैन, मैले जीवन पाउनुपर्छ भन्ने जो जसले सोचेका छ आऊ, अब तिमीहरूलाई के गर्छु त म जीवनको पानी दिन्छु भनेर ठुलो स्वरले भन्नुभयो। यी कुरा सुन्ने कोही कोही मानिसले भने यिनी त साँच्चै अगमवक्ता रहेछन्। किन भन्दाखेरि अगमवक्ताहरूले मात्रै भिडभाडमा यस्तरी उठेर ठुलो स्वरले भन्छ के, ए इजरायलका मानिस हो ल सुन भनेर पुरा जोसिलो भएर अगाडि गएर भन्छ। येशूले अहिलेसम्म त्यसरी बोल्नु भएको थिएन, यहाँ चाहिँ जुरुक्क उठेर भिडभाड, अब चाडपर्वको बेला अब सायद होइन यसरी बोल्नुपर्ने थियो होला, अनि जुरुक्क उठेर भनेपछि त होइन ल यही हो अब भन्नुपर्ने कुरो, ल आऊ, कसलाई चाहियो, को तिर्खाएको छ, आऊ म जीवनको पानी दिन्छु तिमीहरूलाई, आऊ पिउ, जसले मलाई विश्वास गर्छ त्यसले जिउँदो पानीको खोला त्यसको अन्तस्करणबाटै बगेर आउँछ ल भनेर ठुलो स्वरले चिच्याएपछि चाहिँ ल यो मान्छे चाहिँ अगमवक्ता हो रहेछ, पक्का नै हो ल, किनभने यत्तिको कसले बोल्न सक्छ त अब भनेर होइन कतिले चाहिँ अगमवक्ता सम्झ्यो उहाँलाई। अनि कोहीले चाहिँ के सोचे भने यिनी मसीह हुन्, ख्रिस्ट हुन्। तर कसै कसैले भने के ख्रिस्ट पनि गालिलबाट आउँछ र? के धर्मशास्त्रले भनेको छैन कि ख्रिस्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेमबाट आउँछ भनेछ त? यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो भयो। तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे, तर उहाँमाथि कसैले पनि हात हाल्न सकेन। भनेको होइन येशू गालिलको मान्छे होइन र भने गालिलबाट कहाँ मसीह आउँछ त? शास्त्रमा त के लेखेको छ, मसीह चाहिँ कहाँबाट आउँछ? बेथलेमबाट आउँछ भनेर मिका 5:2 नि लेखेको छ, बेथलेमबाट आउँछ भनेको छ। अनि येशू त गालिलको हो त, तर यिनीहरूलाई थाहा छैन येशू चाहिँ बेथलेममै जन्मिनु भएको हो भनेर। फेरि किनभने सानोको घटना यिनीहरूलाई थाहा छैन नि त। उहाँ त बेथलेममै बस्नुभएको, बेथलेममै जन्मिनु भएको। पछि हेरोदले चाहिँ मार्ने कोसिस गरेपछि उहाँ छोटो समय मिश्र देशमा जानुभयो। त्यसपछि मिश्र देशबाट फेरि फर्किएर आउँदा चाहिँ बेथलेममा बस्न पर्ने, तर त्यहाँ अझै खतरा भएको कारणले गर्दा उहाँ गालिलमा गएर बस्नु भएको। तर उहाँ गालिलको भन्दा नि बेथलेममा जन्मेको मान्छे हो। अनि शास्त्रले तपाईँले यो मिका 5:2 पढ्यो भने त्यहाँ भनेको छ कि बेथलेमबाट आउँछ भनेको छ कि। अनि यिनीहरूले पनि त्यही भने के भनेको छ भने ख्रिस्ट त दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेमबाट आउँछन्। त्यही भएर अनि त्यहाँ चाहिँ यो त शास्त्र अनुसार मिलेन, कहाँ मसीह गालिलबाट आउँछ त भनेर त्यहाँ चाहिँ फाटो आयो अरे। कतिले पक्रन खोजे, आफैले आफैलाई मसीह भन्यो, कहाँ हुन्छ मसीह, कहाँ गालिलबाट आउँछ भनेर त्यहाँ झगडा परेको कुराहरू पनि छ। यहुदी धर्मगुरुहरूको अविश्वास। तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए? तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन। अब यहाँ रमाइलो होइन, पहरेदारहरू पनि दङ्ग परेको छ क्या, लामो समय भएको थियो होला, सबै भ्रष्टाचारीहरू मात्रै देखेको होइन, अब यहाँ त पक्का मान्छे देखिया छ। अनि के भन्छ, यस्तो मान्छे त हामीले अहिलेसम्म देखेको छैन होइन। अब पुजारीहरूले सोधेको, पक्रन पठाएको, पक्रेर ले भनेर पठाएको, यहाँ आएर त के भन्छ, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन हौ। फरिसीहरूले यिनीहरूलाई भने, तिमीहरू पनि बहक्यो कि के हो? के धर्मगुरु अथवा फरिसीहरूमध्ये कसैले उहाँमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था जान्दैन त्यो श्रापित छ। तिनीहरूमध्ये एकजना निकोदेमस, जो पहिले एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने, येशू कहाँ आएको भनेको चाहिँ जुन यूहन्ना 3 अध्यायमा नयाँ गरी जन्मिने भन्ने एउटा बहस भएको थियो नि, म परमेश्वरको राज्यमा जान के गर्नुपर्छ भन्दाखेरि तिमी चाहिँ नयाँ गरी जन्मिनुपर्छ भनेको थियो नि निकोदेमस। त्यो निकोदेमस पनि त्यहाँ आइपुगेछ। ऊ चाहिँ धर्मगुरु हो कि, उसलाई थाहा थियो नयाँ जन्म के हो भन्ने कुरो। अनि तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? यो निकोदेमसले चाहिँ उसलाई, येशूलाई विश्वास गरेको छ कि धर्मगुरु भएर पनि। त्यही भएर ऊ राति भेट्न गएको थियो, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भन्दाखेरि येशूले भन्नुभयो, तिमी नयाँ गरी जन्मिनुपर्छ, तिमीले पानी र आत्माद्वारा जन्मिनुपर्छ भनेर सिकाएर पठाइदिनु भयो। अनि ऊ चुप्पो लाएर फर्क्यो। र उसले यहाँ पनि भन्दैछ, होइन व्यवस्थाले त प्रष्ट भनेको छ त, हामीलाई त्यत्तिकै कहाँ दोष लाउन मिल्छ, पहिला गवाही सुन्न पर्यो नि त, गवाही बिना त हुँदै हुँदैन नि। अनि गवाही दिनेहरूले राम्रो छ भनिरहेछ, यी तपाईँले पठाएको यो सेक्युरिटी गार्डहरूले धरी आएर उहाँ त एकदमै राम्रो बोल्ने हुनुहुँदो रहेछ, राम्रो प्रचार गर्नुभएको छ भन्दैछ, यत्तिकै दोषी ठहराउन मिल्छ र? व्यवस्थाले पनि त त्यसरी दोषी नठहराउनु भनेको छ त भनेर उसले त्यो कुरा जोड्न खोज्यो। तर तिनीहरूले उनलाई जवाफ दिए, के तिमी पनि गालिलको हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्किँदैन।
हरेक मान्छे आफ्नो घर गए होइन। अनि उनीहरूले निकोदेमस धर्मगुरुलाई पनि के तिमी पनि गालिलकै हौ क्या हो, गालिलबाट के आउँछ, शास्त्र पढाएको छैन, गालिलबाट के अगमवक्ता आउँछ भनेको छ र, गालिलबाट मसीह आउँछ भनेको छ र, कतै पनि भनेको छैन त शास्त्रमा। हो पनि उनीहरूको विश्वास अनुसार त अब शास्त्रमा लेखेको पुरा हुनु पर्यो नि त, शास्त्रमा त बेथलेममा आउँछ भनेको छ, अनि कहाँ गालिलपट्टि आयो भनेर हुन्छ त भनेर चाहिँ यिनीहरू रिसाइरहेछ। यिनीहरूलाई यो चाहिँ थाहा छैन कि येशू चाहिँ बेथलेममै जन्मिनु भएको हो भन्ने कुरो थाहा छैन कि, त्यो भएर यहाँनिर विवाद चलेको हो। त्यसपछि उनीहरू सबैजना आफआफ्नो घर गए। अब नोटमा हेरौँ, अध्याय 7 को मुख्य बुँदा, की पोइन्ट्स एन्ड थियोलोजी, येशूका भाइहरूको अविश्वास र गुप्त यात्रा। छाप्रवासको चाड नजिकै आउँदा येशूका आफ्नै भाइहरूले उहाँमाथि विश्वास गरेका थिएनन्। भनेको त्यो चाडमा त घरकै मान्छेले पनि विश्वास गरेका छैन। सायद यतिखेरसम्म येशूको अब भौतिक बुवा भनौँ न योसेफ पक्कै पनि मरिसकेको हुनुपर्छ भनिन्छ, किनभने त्यसपछिदेखि कतै पनि मरियमको चाहिँ रेकर्ड छ, मरियमको श्रीमान योसेफको कतै पनि रेकर्ड छैन। अब यहुदी परम्परा अनुसार चाहिँ यदि घरको बुवा बित्यो भने, मऱ्यो भने चाहिँ जेठो छोरोले घर सम्हाल्नुपर्छ, जेठो छोरोको काँधमा आउँछ सबै कुरो। अब येशू त त्यो घरको जेठो छोरो हो, अनि येशूले त त्यो सबै छोडेर कहाँ जानुभएको छ त? प्रचारमा हिँड्नु भएको छ। अनि फेरि प्रचार पनि कस्तो प्रचार त? यहुदीहरूसँग झगडा परिरहेछ होइन, यहुदीहरूसँग झगडा पर्ने प्रचार भइरहेछ। अनि त्यही भएर भाइहरूले चाहिँ के भन्थे भने, अब हाम्रो दाइ यस्तो छ, बौलाए जस्तो छ, पागल भए जस्तो छ, अब जेठो दाइ घरको जेठो मान्छे, काम गर्नु छैन, घर सम्हाल्नु छैन, उल्टो झगडा गर्दै हिँडेछ, विवाद मचाउँदै हिँडेछ भनेर चाहिँ आफ्नै भाइहरूले पनि विश्वास नगरेको कुराहरू हामी त्यहाँ देख्छौँ। संसारको दृष्टिकोण, ईश्वरीय समय। भाइहरूले उहाँलाई यदि चमत्कारै गर्ने हो भने संसारको अगाडि गएर लोकप्रिय बन्न यरूशलेम जाऊ भनेको छ। भनेको उसले संसारको दृष्टिकोणबाट हेऱ्यो। भाइहरूले चाहिँ तपाईँलाई खुबै चर्चा कमाउनु छ, ल फेमसै गर्नु छ भने ल जाऊ यरूशलेम जाऊ, त्यहीँ होस् तिमीले गर्नुपर्ने, सबै मान्छे त्यहीँ भेला भएको छ, चाडपर्व आएको छ, जाऊ त्यहीँ गएर बोल, बोल्न पर्ने ठाउँै त्यहीँ हो भनेर भनेको छ। तर ईश्वरीय समय, येशूले जवाफ दिनुभयो मेरो समय अझै आइपुगेको छैन। यसलाई डिभाइन टाइमिङ पनि भन्छ, भनेको ईश्वरले तोकेको समय, ईश्वरै समय भन्छ। येशूको जीवन कुनै पनि मानवीय दबावमा होइन, तर पिताको समय तालिका अनुसार, काइरोस पनि भन्छ। काइरोस भनेको एकदमै व्यवस्थित समय, कुनै पनि चाहिँ खेर जाने समय होइन, हचुवाको भरमा हिँड्ने होइन। हरेक समयलाई पिताले तोक्नु भएको छ। मान्छेले भनेको भरमा ए जा गएर त्यहाँ बोल भन्दैमा गएर बोल्ने, ल यो पानीलाई दाखमद्य बना भनेर बनाइदिने, त्यस्तो होइन। हरेक चिजको समय छ। येशूले आफ्नै आमा मरियमलाई नि भन्नुभएको छ नि होइन, दाखमद्य बनाइदिनु भन्दाखेरि ए नारी मेरो अझै समय आएको छैन, अब तिमीले मलाई अर्डर गर्ने होइन भनेको हो कि। भनेपछि येशूलाई अरूले अर्डर गर्ने, यहाँ भाइले भन्दा चाहिँ तपाईँ जानु न उता यरूशलेमतिर प्रचार गर्नु, किन यहाँ लुकेर बस्नुहुन्छ गालिलतिर होइन, उतै जानुहोस्, त्यहीँ हो तपाईँ जानुपर्ने भनेको छ। तर येशूले भन्नुभयो त्यो भाइले भन्दैमा चाहिँ जाने पनि होइन, तर परमेश्वरले तोक्नु भएको थियो। येशू चाहिँ कुनै पनि मानवीय दबावमा आएर काम गर्ने मान्छे होइन। उहाँ चाहिँ हरेक कुरो के त पिताको समय अनुसार उहाँले काम गर्नुहुन्थ्यो, पिताले तोक्नु भएको समय अनुसार मात्रै उहाँले काम गर्नुहुन्थ्यो भनेको छ। 2 नम्बरमा मन्दिरमा येशूको अख्तियार र सिकाउने अधिकार, Jesus teaches at the feast. अब चाडको आधा आधी भएपछि येशू मन्दिरको आँगनमा गएर सिकाउन थाल्नुभयो। उहाँको अचम्मको ज्ञान देखेर यहुदीहरू छक्क परे। शिक्षाको स्रोत, येशूले भन्नुभयो मेरो शिक्षा मेरो आफ्नो होइन तर मलाई पठाउनु हुनेको भनेको हो। मैले कतै पनि बाइबल स्कुल पढाएको छैन, बाइबल कलेज पढाएको छैन, तर मलाई पढ्न जरुरी छैन। किन? म तिमीहरू जसरी जन्मेर आएको मान्छे होइन, म माथि स्वर्गबाट आएको डाइरेक्ट, त्यो भएर स्वर्गको ज्ञान मलाई छ। पिताले डाइरेक्ट मलाई भन्नुहुन्छ, म तिमीहरूलाई भन्छु, मैले सिक्न जरुरी छैन, म सिकेरै आएको हो, माथिबाटै म आएको हो, म अलरेडी नै तिमीहरूलाई सिकाउन सक्ने अवस्थामा छु। र मैले जे बोल्दैछु म मानिसको शिक्षा बोलेको होइन, पिता परमेश्वरको शिक्षा बोल्दैछु, पिताको शिक्षा अनुसार मैले बोलिरहेको छु भन्ने कुरो उहाँले त्यहाँ गर्नुभएको थियो। शिक्षाको स्रोत चाहिँ म होइन, यस परमेश्वर पिता हो भन्नुभएको थियो। इच्छा शक्ति र सत्यता। 17मा चाहिँ एउटा ठुलो सिद्धान्त छ, यदि कसैले उहाँको इच्छा पुरा गर्ने विचार गर्छ भने त्यसले यो शिक्षा परमेश्वरबाट हो कि म आफ्नै अख्तियारमा बोल्दैछु भन्ने बुझ्नेछ। अर्थात् सत्य बुझ्नको लागि मानिसमा परमेश्वरको आज्ञा पालन गर्ने इच्छा हुनुपर्छ। भनेको प्रचारहरू धेरै किसिमले गर्न सक्छ। अघि नै एकजनाले भन्नुभएको थियो हैन, प्रचारहरू धेरै मान्छेले धेरै तरिकाले गर्न सक्छ, तर त्यो प्रचार परमेश्वर पिताबाट हो कि होइन भन्ने कुरो पत्ता लगाउने तरिका चाहिँ मान्छेले प्रचार गर्दाखेरि आफूलाई ठुलो बनाउने होइन कि पितालाई ठुलो बनाउने काम गरिरहेको हुन्छ। तर कसैले चाहिँ प्रचार गर्दाखेरि परमेश्वरतिर येशूतिर भन्दा पनि आफूतिर केन्द्रित गर्न खोजेछ। म त यति राम्रो मान्छे, म यति पढे लेखेको, मैले यो गरेँ त्यो गरेँ, म यति घन्टा काम गर्छु, म यतिखेर उठ्छु, ए यो गर्छु भनेर आफ्नो बढाइ गर्न खोज्यो भने बुझ्न पर्यो कि त्यो पिताबाट आएको शिक्षा होइन। येशूले के गर्नुभएको थियो, जताबाट नि घुमाएर पिताको इच्छा, पिता पिता, म त केही होइन, पिता, खालि पिताको मात्रै कुरा गर्नुहुन्थ्यो, पिताको मात्रै महिमा गर्न चाहनुहुन्थ्यो। यहाँ पनि शिक्षा कहाँबाट सिक्यो भन्दाखेरि यो मेरो शिक्षै होइन, यो त मलाई पिताले भन्नुभएको, त्यो भएर म तिमीहरूलाई भन्छु भन्दै हुनुहुन्थ्यो। भनेपछि उहाँको शिक्षा आधिकारिक छ भन्ने कुरा यहाँबाट बुझिन्छ। उहाँले आफूलाई ठुलो कतै पार्न खोज्नु भएन, जहिले पनि पिता, खालि पिताको इच्छा, पिताको इच्छा, पिताले सिकाएको मलाई, पिताले पठाएको मलाई, पिताले गर्न लाउनु भएको, पिताले समय तोकेको भनेपछि उहाँले आफ्नो बढाइ चढाइ त कतै पनि गर्नु भएन। त्यो कारणले गर्दाखेरि सबै सत्यता चाहिँ पिताबाट आएको हो र आफू केन्द्रित होइन, पितालाई केन्द्रित भन्ने कुरो। धार्मिक पाखण्डीपनको खण्डन गरेको पाइन्छ यहाँनिर। येशूले शब्दको दिनमा, शब्द भनेको सात हो, सबात पनि भन्छ, सबातको दिनमा एक व्यक्तिलाई निको पारेको विषयमा यहुदीहरूले उहाँलाई मार्न खोज्दै थिए। येशूले उनीहरूलाई बाहिरी रूप हेरेर होइन तर धर्मी न्याय गर्न चुनौती दिनुभयो। भनेको मैले त्यो किन गरेँ, त्यसबाट फाइदा के भयो, त्यहाँ कसको इच्छा पुरा गरेँ मैले, निको भएको व्यक्तिले कसको प्रशंसा गर्यो त्यो हेर न, बाहिरी कुरा हेर्ने होइन। सबात दिनमा यो गर्नुहुन्न त्यो गर्नुहुन्न भनेर खालि तिमीहरू भौतिक कुरा मात्रै गर्छौ, तर त्यो कामबाट चाहिँ के भयो त्यो हेर न, के मैले मेरो फाइदाको लागि गरेको हो त? तिमीहरू ढोङ्गीहरू हौ, पाखण्डीहरू हौ भन्नुभएको छ कि। बाहिरी कुराको चाहिँ खुबै खाने र लाउने कुराको त ठुल्ठुलो कुरा गर्छौ। ए विश्राम दिन यो रे, सङ्गतिमा त ठ्याक्कै 5 मिनट भयो भने अगाडि पुग्नुपर्छ भनेको छ होइन, बाइबल नबोक्ने त क्रिस्चियनै होइन भनेको छ, कहिले कहिले के गरेछ मान्छेलाई खुरुन्धार पारेछ, के के हो के के हो। तर फेरि काम गर्ने, साँचो काम गर्ने बेला चाहिँ पछाडि हट्छौ तिमीहरू। त्यो भएर तिमीहरूले जे गर्दैछौ गलत गर्दैछौ। मैले जे गरेँ पिताको इच्छा पुरा गर्न गरेँ सब्बाथ दिनमा, त्यो मैले काम गरेँ होइन, झन् पिताकै महिमाको लागि गरेँ। एउटा मान्छे जो लामो समयदेखि दुखी थियो त्यसलाई बचाउने काम गरेँ, तर तिमीहरूले त्यो कुरालाई पनि दोष लाउनलाई बाइबल पल्टाएर सब्बाथ दिनमा काम नगर भनेको छ भन्दैछौ। यो ढोङ्गीपन भयो, पाखण्डीपन भयो। यो कुराले यहाँ बाइबलसँग नजोड भनेर जोड्दै हुनुहुन्थ्यो। 3 नम्बरमा चाहिँ जीवित पानीको नदी भनेर भन्नुभयो। चाडको अन्तिम र महान दिनमा येशू खडा हुनुभयो र ठुलो स्वरले एउटा क्रान्तिकारी घोषणा गर्नुभयो, एउटा अगमवक्ता जस्तो, जसरी यूहन्ना बप्तिस्मा दिने यूहन्ना चाहिँ उजाड स्थानमा आएर चाहिँ ल अब पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, जसले पश्चाताप गर्छ त्यसले मात्रै अब जीवन पाउँछ भनेर ठुलो स्वरले खडा भएर बोलेको थियो। एलिया जस्तो होइन, ए राजालाई पनि चुनौती दिएको थियो। त्यस्तै गरी येशू पनि महान दिन भनेको छाप्रपासको चाहिँ लास्ट दिन चाहिँ अलि झन ठुलो चाड हुन्छ अनि झन भिडभाड हुन्छ। त्यतिखेर खडा भएर चाहिँ ठुलो स्वरले घोषणा गरिदिनु भयो, जीवनको पानी मै हो, ल तिर्खाएको कोही छ भने आऊ पिएर खाऊ भनेर। ऐतिहासिक पृष्ठभूमि, छाप्रवासको चाडमा महापुजारीले सिलोआमको कुण्डबाट सुनको कलशमा पानी ल्याएर मन्दिरको वेदीमा खन्याउने गर्थे। यो उजाड स्थानमा चट्टानबाट पानी निस्केको सम्झना गरिन्थ्यो। भनेको त्यहाँ पानी खुवाउने चलन रहेछ के, भनेको मरुभूमिमा चट्टान फुटाएर परमेश्वरले पानी खुवाउनु भएको थियो उनीहरूको पिता पुर्खाहरूलाई। अनि त्यही सम्झनामा चाहिँ पुजारीहरूले पनि के गर्दो रहेछ त, त्यहाँ सिलोआम कुण्ड, सिलोआम भनेको त्यो ठाउँको नाम हो, कुवाको नाम हो, त्यहाँबाट चाहिँ पानी निकालेर चाहिँ के त सुनको कलशमा चाहिँ सुनको भाँडोमा पानी उभाएर ल्याएर चाहिँ खनाउने रे मन्दिरको वेदीमा। अनि त्यहाँबाट जुन पानी निस्किन्थ्यो त्यो पानीलाई चाहिँ जीवनको पानी भन्थ्यो अरे के, भनेको त्यतिखेर त्यो पानी खाएर जीवन पायो भन्थ्यो अरे। अनि त्यही कुरालाई ठ्याक्कै उहाँले जोडेर के भन्नुभयो, कोही तिर्खाएको छ भने, साँचो पानी खोज्दैछ भने त्यो कहाँ होस्, म कहाँ आएर पियोस्, किनभने मबाट चाहिँ जीवनको पानी बग्दछ, जीवनको पानी त म हो। भनेको अनन्त जीवन दिने पानी त म हो, त्यो पानी पिएर के फाइदा तिमीहरूलाई, जुन पानी पिएको एकछिनमा तिर्खा लाग्छ। यहाँ छ मसँग जिउँदो पानी, मलाई खानेहरू चाहिँ के त कहिले तिर्खाउँदैन। जसले ममाथि विश्वास गर्छ त्यसको हृदयबाट जीवित पानीका नदीहरू बग्नेछन् भनेछ। पवित्र आत्माको प्रतिज्ञा पुरा भएको छ भनेको छ। यूहन्नाले स्पष्ट पारेका छन् कि यो जीवित पानी भन्नाले विश्वास गर्नेहरूले पाउने पवित्र आत्मा हुनुहुन्थ्यो, तर येशू महिमामा नपुगुन्जेल क्रुस र पुनरुत्थान नभएसम्म आत्मा दिएको थिएन भनेको यो चाहिँ प्रतिज्ञा। अहिले विश्वास गर्छौँ भने त्यसपछि पवित्र आत्मा पाउँछौँ। त्यति नै खेर दिनुभएको होइन पवित्र आत्मा, किनभने उहाँ महिमितमा भइसक्नु भएको थिएन। उहाँ महिमित भएको त क्रुसमा टाँगेर मरेर जीवित भइसकेपछि हो। तर यहाँनिर चाहिँ के थियो भन्दाखेरि प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो, जसले अब मलाई विश्वास गर्छ, जसले मलाई खान्छ अथवा पिउँछ, त्यसले चाहिँ यो पवित्र आत्मा पाउँछ भनेको उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। 4मा चाहिँ मानिसहरू र शासकहरू बीचको विभाजन भयो त्यहाँ भनेको यो येशूको वचन सुनेर मानिसहरूमा मतभेद भयो। कसैले उहाँलाई त्यो भविष्यवक्ता भने भने कसैले चाहिँ ख्रिस्ट भने। अब त्यहाँ हल्लाखल्ला हुन थाले। कोही भन्छ ऊ त अगमवक्ता हो क्या हो, अगमबाडी गर्ने मान्छे हुनुपर्छ, थुप्रो हो अगमवक्ताहरू नआएको भनेको छ। कोही चाहिँ होइन मसिह जस्तो छ, अगमवक्ताले कहाँ यस्तो ठुल्ठुलो काम गर्न सक्छ त, उहाँले बोल्दा त म हुँ भनेर बोल्नु भएको छ सबै अधिकारसहित। अगमवक्ताले त अधिकारसहित बोल्दैन, अब येशूले त अधिकारसहित बोल्नु भएको छ, पक्कै पनि उहाँ चाहिँ मसिह हुनुहुन्छ भनेर त्यहाँ अब हल्ला खल्ला भयो। किनकि उहाँ त खडा भएर बोलिहाल्नु भयो, जीवनकै पानी म दिन्छु तिमीहरूलाई जीवन भनेर। अगमवक्ताले त त्यसरी बोल्न मिल्दैन, अगमवक्ताले त बरु परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ भन्दै बोल्ने हो। येशू ख्रीष्ट त म भन्छु ल कसलाई चाहियो पानी, आऊ मबाट खाऊ, जीवनको पानी नै मै हो, मैले दिन्छु जीवनको पानी, त्यो कुन पानीको पछि लागिरहेछौ तिमीहरू भनेर चाहिँ भन्दाखेरि त्यहाँ विभाजन आयो। अनि निकोदेमसको एउटा साहस भनेको छ भनेको ऊ धर्मगुरु भएर पनि मन्दिरका पहरेदारहरू येशूलाई पक्रन गएका थिए, तर उहाँको कुरा सुनेर तिनीहरू रित्तै फर्के भनेको पक्रेन। किन? उनीहरूलाई पनि येशूमाथि विश्वास लाग्यो कि उनीहरूको कुरा सुन्दाखेरि। जब फरिसीहरूले येशूलाई सरापे, निकोदेमसले व्यवस्थाको रक्षा गर्दै येशूको पक्षमा बोले भनेको तिमीहरू किन सराप्छौ येशूलाई, किन गाली गर्छौ? साक्षी नभएसम्म दोष लाउन पाउँदैन भनेर हाम्रै व्यवस्थाले भनेको छ त, तिमीले दोष लाउन पाउने साक्षी के छ त? येशू असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्ने त धेरै साक्षीहरू सुनिसक्यौँ। येशूले खराब बोल्नु भएको, गलत बोल्नु भएको, गलतै गर्नु भएको हो भन्ने त्यस्तो के साक्षी छ त तिमीसँग, किन त्यस्तो कुरा गर्छौ भन्दाखेरि अनि उनीहरूसँग पुजारीहरू झगडा गरेर आफआफ्नो बाटो लागे भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ है त। यो थियो यूहन्ना 7 अध्याय। अब हामी प्रश्नतिर जाउँ।